नमस्कार, म मिडिया अगाडि आइरहेको छु फेरि पनि। अब हेर्नु, कमान भनेको चाहिँ चियाबारी भनेको विश्व प्रख्यात हो, सबैलाई थाहा भएको विदितै भएको कुरो हो। हेर्नुहोस्, गए सालमा पनि कस्तो अवस्था भयो 23 र 24को बोनसमा, त्यस्तो अवस्था चाहिँ नहोस् भन्ने कम्पनी र सरकारलाई भन्छु म। यो आउँदो यो 24 र 25को बोनसमा चाहिँ यो कम्पनी र सरकारले चाहिँ सोच्नुपर्छ। योपालि चाहिँ जनताहरू चाहिँ श्रमिकहरू चाहिँ सडकमा नउत्रियोस्, त्यस्तो नहोस्। तपाईँहरूलाई सबैलाई थाहा छ, जानकारी छ कम्पनीलाई, थाहा हुँदा हुँदै पनि तपाईँहरू अडिट भएर बस्नुहुन्छ। आखिरै दिनु त दिनै पर्छ। तपाईँहरूले यसपालि चाहिँ नअड्काइदिनु, जनतालाई दुःख नदिनु। पाकिसकेको बाली हो नि त, नपाकिकन मागेको त होइन नि। पाकिसकेको बाली उनीहरूले हेर्नुहोस्, हावा हुन्डी घाम पानी सबै झेलेर दुःख गरेको खुन पसिनाको मोल हो नि त यो बोनस, पूजा बोनस भनेको। अन्त यसपालि चाहिँ इन्डियन गोर्खा जनशक्ति भातृ सङ्गठन युनियनले चाहिँ छिटै पहल गरिरहेछ जनताको लागि। उहाँहरूले चाहिँ हिजै मात्र हामी गएर आइटिए र डिटिएमा बोनस बारेमा चाहिँ हामीले पत्राचार गरिसकेको छौँ, 20% बोनस। तर जनता श्रमिक पनि जागरुक हुनुपर्छ। हामीले यो 20% मात्रै होइन, विगतको 4%लाई पनि हामी अगाडि थप गरेर 24% हामीले आन्दोलन गर्नुपर्छ, त्यसलाई माग गर्नुपर्छ। र हिजै मात्रै दिइसकेको छौँ। हामीले चाहिँ के भनेको छौँ भने इन्डियन गोर्खा जनशक्ति भातृ सङ्गठनबाट चाहिँ के भनेको छ भने पहिलाको जस्तो चाहिँ नहोस्, दसैँको छेकमा पहिला नै मिटिङ राखेर यो अगस्तमा नै राख्ने उहाँले चाहिँ यो सङ्गठनले चाहिँ जारी गरेको छ हिजै नै। छिटो पहिलो पत्तीभन्दा पहिले, पहिला दसैँभन्दा अगाडि नै दिउस् भन्ने। योपालि दसैँ छिटो पनि छ, पहिला सातामै छ, पहिला हप्तामै छ। र हामीले चाहिँ भने यो अगस्त फर्स्ट विकमा नै यो बोनसको मिटिङ राखिदियोस् भन्दाखेरि उहाँले राख्ने वचन दिनुभएको छ। र सेप्टेम्बरभित्रमा चाहिँ, सेप्टेम्बरभन्दा अगाडि चाहिँ बोनस दियो जाओस् भन्ने चाहिँ हाम्रो पहल छ, हाम्रो जारी छ, हाम्रो यो गरिरहेको पनि छौँ, जारी राखेको छौँ। यो जनताले उयो गर्यो कि दिँदैन भन्ने कुरो होइन। यो नयाँ पार्टीले चाहिँ पहल गरिरहेछ, छिटो दियोस् भनेर गरिरहेछ, आउँदै। र जनताले पनि जान्नुपर्छ, श्रमिकले पनि जान्नुपर्छ कि कति ठाउँ त कमानमा कस्तो छ भने फल्नाले गरिदिइहाल्छ दिइहाल्छ भनेर चुप लागेर बस्नुहुन्छ। त्यो होइन, परेको बेलामा सबै नै जागरुक हुनुपर्छ। ऊ तपाईँहरूकै खुन पसिना हो, तपाईँको पाउने अधिकार हो। यो अधिकारमा सबै लड्यो भने किन पाउँदैन? जनशक्ति हो नि त, जन भनेको शक्ति हो। किन जनले चाहिँ सरकार पनि बनाउँछ, पार्टीलाई पनि बनाउँछ, कम्पनीलाई पनि फाइदा गराउँछ श्रमिकहरूले। तर श्रमिकले पनि आफूले पनि बुझ्नुपर्छ आफ्नो अधिकारको लागि। र 20% चाहिँ कतै पनि खेर नजाओस् भनेर हिजो हामीले भनिसकेको छौँ। र हामीले त्यो 20%लाई मात्रै पहल नगरेर बितेको 4%लाई पनि हामीले माग गर्नुपर्छ, जम्मा 24%।